एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
दलितका आवाज, न्याय समानता र परिवर्तनका आवाज कार्यक्रम दलितका आवाजमा स्वागत छ दर्शकवृन्द। म विनोद विश्वकर्मा। हामी पूर्व पश्चिम उत्तर दक्षिण जहाँका पनि शोषित, पीडित र दमित आवाजलाई उठाउने गर्छौं कार्यक्रम दलितका आवाजमा। देशका ठुल्ठुला राजनीतिक परिवर्तनमा दलित समुदायले आफ्ना गतिशील पाइलाहरू अगाडि बढायो र यी गतिशील पाइला सँगसँगै विभिन्न अधिकार प्राप्तिको लडाईँमा पनि आफ्ना गतिशील पाइलाहरूलाई अगाडि बढाइरहेको छ। अझ भनौँ, कला, साहित्य र सङ्गीतको माध्यमबाट पनि दलित समुदायले आफ्ना आवाजहरू बुलन्द गरिरहेको छ र यसका विभिन्न भागहरूमा, अझ भनौँ देशका विभिन्न भागहरूमा आफ्नो क्षेत्रबाट निभाउनु पर्ने र आफ्नो क्षेत्रबाट खेल्नुपर्ने भूमिका दलित समुदायले खेलिरहेको छ। गीत, सङ्गीत र साहित्यको माध्यमबाट दलित समुदाय अगाडि बढिरहेको छ। अझ भनौँ, राष्ट्रका विभिन्न ठाउँमा गीत सङ्गीतको माध्यमबाट कला र संस्कृतिलाई अगाडि बढाउने महत्त्वपूर्ण जिम्मेवारी दलित समुदायले वहन गर्दै आएको छ। के कस्ता समस्याहरू छन्? आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नन्दा बस्याल। कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
के छ, कसरी बिताइराख्नु भएको छ दिनहरू?
महिलाको क्षेत्रमा पनि काम गरिन्छ, यसरी नै यो प्रोग्रामहरू पर्छ।
महिलाको क्षेत्रमा भन्नाले के कस्ता कामहरू गर्नुहुन्छ?
हामीले एउटा सिस्टर नेपाल भन्ने संस्था छ हाम्रो, म त्यसको प्रेसिडेन्ट हो होइन। विशेष गरेर अब महिलामा पनि फेरि दलित महिला भनेर एक किसिमको एउटा हामीलाई दलित भन्ने जुन ट्याग दिइएको छ होइन, हामी आफैमा दलित त होइन, दलित भन्ने जुन ट्याग दिनुभएको छ गैर दलित साथीहरू, यो समाजले, म त्यसरी भन्न चाहन्छु होइन।
यो समाजले
त्यसै गरेर विशेष गरेर अब दलित महिलाहरू अलिकति पिछडिएको वर्ग पनि हो भन्ने गरिन्छ र अलिकति शिक्षाको हिसाबले पनि अलिकति कमजोर अवस्था र विशेष गरेर यो घर घरायसी महिलाहरू भन्नुहुन्छ नि, उहाँहरूको लागि चाहिँ विशेष अब केही पनि सिप उन्मुख कस्तो उन्मूलक, अब म कस्तो अलि भएँ के, अनि त्यस्तो कार्यक्रम भयो।
उन्मूलन, हजुर,
अनि त्यसपछि अलिकति हामीले सरकारसँग कोअर्डिनेसन गरेर होस्, कुनै सङ्घ संस्थासँग कोअर्डिनेसन गरेर होस्, दुई चार पैसा ल्याएर उहाँहरूलाई सिपमूलक कार्यक्रमहरू गर्छौँ होइन। अनि त्यसै गरेर कुनै ठाउँमा अब बेरोजगारी भएको महिलाहरूलाई रोजगार लगाइदिने यस्तो कामहरू गरिरहेको छौँ।
त्यसमा के के पर्छन्? तपाईँहरूले जसरी भन्नुभयो अघि रोजगारीको सिर्जना गर्ने होइन, उद्यमशीलता बढाउने, अझ विशेष गरिकन दलित समुदाय जो हिजोदेखि पिछडिएको छ त्यो भित्रका महिलाहरूको पनि अहिलेको अवस्थामा हेर्ने हो भने जर्जर अवस्था नै छ।
हजुर हजुर, जस्तो हजुर, दलित महिलाहरूको सवालमा भन्नुपर्दा जस्तो अब हामीले कस्तो अब हाम्रो जुन पेसा नै छ नि, जस्तो हामीले लुगा सिलाउँछौँ, अहिले त गैर दलितहरूले पनि गर्नुहुन्छ यो काम होइन, लुगा सिलाउँछौँ। जसरी हामीले 3 महिना 6 महिना एउटा कोर्स गराउँछौँ हाम्रो संस्थाबाट होइन, उहाँहरूलाई फ्रीमा त्यो कोर्स गराउँछौँ। अनि कसैलाई अब ब्युटी पार्लर सम्बन्धी होइन, अनि त्यो कोर्स गराएपछि उहाँहरू अलिकति सक्षम भएपछि अनि आफूले एउटा सानो व्यवसाय गरेर बस्न सक्नुहुन्छ नि, त्यस्तो गरिरहेको छौँ।
तपाईँहरू यसो गरिरहँदाखेरि जस्तै विभिन्न ठाउँहरूमा छुवाछुत लगायतका कुराहरू हुन्छन् होइन, भोग्नुपर्छ, ती भोगिएका छन् कि छैनन् आफ्नो जीवनमा?
हजुर हजुर हजुर, एकदमै म आफैले पनि भोगेको छु होइन। म एउटा दलित वर्गमा पनि सार्की समुदायमा पर्ने महिला हो। 2054 सालमा म दैलेख जिल्लामा एउटा कार्यक्रमको सिलसिलामा गएको थिएँ। त्यति बेला हाम्रो सुर्खेतमा बागिना समूह भन्ने छ, अनि त्यतिखेर म नृत्य गर्थेँ, एउटा भोजपुरी नृत्यको लागि म त्यहाँ गएको थिएँ।
हजुर
काँडाचौरमा एउटा जीविसा, जुन जीविसा छ नि, त्यसमा प्रोग्राम थियो।
हजुर
अनि आज प्रोग्राम पानी परेर क्यान्सल भयो, भोलिको प्रोग्राम गर्ने भन्ने कुरा भयो। अनि बिहानै चिया खान जाउँ न त भनेर अब म लगायत थुप्रै साथीहरू निस्क्यौँ, दुईजना दाईहरू पनि हुनुहुन्थ्यो। अनि त्यसपछि चिया खाने पसलमा पुगेपछि बाजे चिया छ भनेर सोधेपछि उहाँ चाहिँ जैसी बाहुन हुनुहुँदो रहेछ। अनि उहाँले हजुरहरू कसमा पर्नुभयो भन्नुभयो।
हजुर
अब त्यो कसमा भन्ने शब्द पनि मैले दैलेख जिल्लामै सुनेको होइन, के जात कस्तो भन्ने त थियो नै, तर कसमा पर्नुभयो भनेपछि वा दाईहरूले म फलानु फलानु भनेपछि भनौँ न ए यस्तो भन्यो।
तपाईँले पनि आफ्नो परिचय दिनुभयो।
अनि पछि मेरो लास्टमा भयो। अनि मेरो दुलै तल पानी लिन जानुभएको छ, त्यतिखेर अलिकति समस्या थियो दैलेख जिल्लामा, माथि उसमा पानी नआउने तल जानुपर्ने होइन।
हजुर हजुर,
अनि दुध अनि कडाइभरि दुध थियो कि। त्यसपछि नानी हजुर के पर्नुभयो भन्ने कुरा आयो। हजुर मलाई के जस्तो लाग्यो भनेर सोधेँ होइन, मैया नै हो कि क्या भन्नुभयो उहाँहरूले। दैलेख जिल्लामा ठकुरीको पनि बाहुल्यता रहेछ, मैया भनेपछि ठकुरी हुँदैन, मैया भनेपछि हजुर म मैया भनेर यसरी भने। त्यसपछि दुध राखेर चिया बनाउनुहोस् भनेर हामी आफै बनाएर खायौँ, 2 रुपियाँ गिलास चिया रहेछ होइन त्यति बेला।
त्यति बेला
अनि त्यसपछि चिया खाइसकेपछि अनि पछि मैले चाहिँ अब ए यस्तो दलितले छोइदिएपछि काम हुन्छ यस्तो हुन्छ त्यो सुनेको थिएँ मैले, देखेको थिएन। त्यसपछि मैले पैसा दिइसकेपछि बाजे म त झर्रा सार्की हो भनेर त्यसरी प्रस्तुति भएपछि उहाँ एकदमै एग्रेसिभ भएर त्यो दुधहरू सबै फालिदिनु भयो। अनि जनाइ सनाइ त्यो गरेर धुपसुप गरेर यसो नानाथाम एकदमै धेरै गाली गर्नुभयो कि। त्यसपछि मलाई धेरै पिन्च भयो, किन त आखिर कसले बनायो, कसरी दलित होइन, के हिसाबले दलित भन्ने। अनि त्यसपछि मलाई चाहिँ मैले यही क्षेत्रमा काम गर्नुपर्छ। दलित मलाई कस्तो लाग्छ भने दलित भन्ने जुन एउटा शब्द छ नि, हजुरहरूले अब सबैले हामीले जहिले पनि दलित, हामीले दलित जाति भनेर जहिले पनि दलितहरूले काम गर्ने मान्छेलाई दलित एकदम तल्लो वर्गको भनिन्छ। जस्तो अब दमाई दाइले लुगा नसिलाइदिएको भए, सार्की दाइले जुत्ता नसिलाइदिएको भए, कामी दाइले भाँडा नबनाइदिएको भए गैर दलितहरूको घरमा के हुन्थ्यो होला? ल परिकल्पना गरौँ होइन।
परिकल्पना गरौँ
र हामी काम गर्ने मान्छे जहिले पनि मास्ति रहन्छौँ, त्यही भएर हामी दलित होइनौँ, हामीहरू दलित भन्ने मलाई त्यो लाग्छ, दलित भन्नुपर्छ। जुन यो दलित भन्ने शब्द छ नि, यसलाई चाहिँ परिमार्जित गरेर दलित बनाउनु पर्छ जस्तो मलाई लाग्छ अहिलेको अवस्थामा चाहिँ।
अहिलेको अवस्थामा। हिजोका दिनमा तपाईँले जसरी अघि प्रस्तुत गर्नुभयो कि एउटा गोरो छाला हुने बित्तिकै विभिन्न जातमा पर्ने होइन, कालो छाला हुने बित्तिकै त्यसलाई अर्को क्याटेगोरीमा राख्ने, त्यो हिजोका दिनमा थियो, आज पनि त्यही छ।
हो एकदम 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 आज पनि धेरै ठाउँमा त्यही छ। हेर्नुहोस्, म धेरै ठाउँमा पुग्छु होइन, सङ्घ संस्थामा काम गर्छु, खेलकुदमा काम गर्छु, एउटा कलाकारको हिसाबले जस्तो मसँगै जाने अरू साथीहरूलाई गरिने व्यवहार र मलाई गरिने व्यवहार धेरै फरक, तर मलाई चिन्नु भएको हुँदैन, धेरैले मलाई दलित भनेर चिन्नु हुँदैन। उहाँहरूले एक किसिमको हुन्छ। एउटा कामले अस्ति भर्खरमा मलेसिया जानुभन्दा पहिला मन्त्रालयमा गएको थिएँ। अब नाम नतोकौँ होइन, मिडियामा नाम नतोकौँ, मन्त्रीज्यू लगायत थुप्रै साथीहरू हुनुहुन्थ्यो। त्यसपछि नमस्ते हो काइली बहिनी भने, अब सिरियलमा मेरो झ्याइँकुटी झ्याइँमा काइली भनेर चिन्नुहुन्छ होइन, काइली बहिनीको रियल नाम के हो भन्ने सोध्नुभयो उहाँहरूले। हजुर म नन्दा बस्याल भनेर भने। अनि बस्याल भन्ने बित्तिकै तपाईँ बाहुन कि छेत्री यसरी भन्नुभयो क्या। ए हजुर तपाईँले बाहुन र छेत्री मात्रै भन्ने थाहा रहेछ, बस्याल भनेको गोत्र हो, म चाहिँ सार्की हो होइन, सार्कीमा पनि म झर्रा सार्की हो यसरी भने कि मैले। त्यसपछि एकछिन सबैजनाले मुखामुख गर्नुभयो के, हेर्नुहोस् है मलाई तपाईँ भनेर बोल्ने मान्छेले पनि तिमीमा झर्नुभयो त्यही ठाउँमा। ए नानी हो तिम्रो बुवा के गर्नुहुन्छ हेर्नुहोस्।
हिजो जसरी एउटा बुढा पुराना मान्छेहरू आफूभन्दा सानो मान्छे, माथिल्लो जातको मान्छेले पनि सबैभन्दा ज्येष्ठ उमेरको मान्छेलाई त भनेर बोलिने चलन थियो, आज पनि त्यही छ।
आज पनि अहिले चाहिँ हामी अलिकति यतातिर छौँ होइन, अलि त्यस्तो भोग्नु परिरहेको छैन, तर हिजो हाम्रो पुर्खाहरूले त भोगे नि होइन, हाम्रो पुर्खाहरूले त भोगे नि, जुन एक किसिमको थिचोमिचोमा परे नि होइन। हामीले त्यो सम्बन्धी आवाज उठाएर हामीले 2052-53 सालमा हाम्रो दलित सेवा सङ्घबाट हामीले अधिराज्यव्यापी एउटा कार्यक्रम पनि गरेका थियौँ होइन। त्यसमा एउटा शब्द पनि थियो, मनै जलायो किन मुटु बिजायो, पुर्ख्यौलीको सम्झनाले आँसु बर्सायो। हुन पनि हो नि, हाम्रो पुर्खाहरूलाई त दबाएकै हो नि होइन, ल भन्नुहोस् न। र अहिले पनि आएर जस्तो हामी दलित र गैर दलितहरू सँगै बस्छौँ, उहाँको छोराछोरीहरू हामीहरूसँग सँगै बस्नुहुन्छ, रेस्टुरेन्टमा खानुहुन्छ, तर उहाँहरूको घरमा जाँदाखेरि उहाँहरूको बुवा आमाले गर्ने व्यवहार देख्नु भएको छ? किचनमा जान दिनु हुँदैन, पूजा कोठामा जान दिनु, ए बाबा उहाँहरूले जान दिनु हुँदैन, हामी पनि त जान नदिने, उहाँहरूले चाहिँ हामीहरूलाई पूजा कोठामा जान नदिने, किचनमा जान, के हामी उहाँहरू हाम्रो घरमा चाहिँ आउन मिल्छ? उहाँहरूको अधिकारको कुरा हो त? होइन नि, सबैलाई समान हुनुपर्छ जस्तो मलाई चाहिँ त्यस्तो लाग्छ क्या
अहिले पनि त्यो छ, अहिले पनि हामीले त्यो भोगिरहेका छौँ।
एकदमै। अब त्यही त, अब हामी देश विदेशमा जाँदाखेरि अब विदेशको सवालमा चाहिँ यस्तो उठ्दैन, कुन जात के जात भन्ने हुँदैन, बरु यहाँभन्दा बाहिर सबै मिलेर बसिरहेको हुन्छ, एउटा एक किसिमको कम्युनिटी हुन्छ होइन। तर यहाँ चाहिँ जति नै मान्छेले आफूलाई परिवर्तन गरे पनि, जति नै शिक्षित भए पनि होइन, त्यो व्यवहारमा चाहिँ यता गऱ्यो उता गऱ्यो, ल हेर्नुहोस् है कस्तो डुम जस्तो व्यवहार गरेको सुन्नुहुन्छ। जस्तो एउटा भनौँ न बाहुन छेत्रीहरू मगर गुरुङ मगरहरू बसेर खाइरहेको हुन्छन्, एउटाले केही सानो मिस्टेक गर्यो भने कस्तो डुम जस्तो व्यवहार गरेको, ल हेर्नुहोस् त, हामीलाई एउटा पदवी दिएको छ कि, त्यो राम्रो हो त? र कानुनले पनि जुन यो कानुन बनाइएको छ त्यो यति हामीले सजाय दिन्छौँ यस्तो गर्छौँ भन्छन्, तर बोल्ने बोलीमा मात्रै भयो के, जसलाई पर्छ, जस्तो हामीलाई परेको छ त्यो पीडा हामीमा छ, जसलाई पर्छ त्यसलाई थाहा छ। जस्तो कानुनले पनि डुम किन भनियो त, कस्ता मान्छेलाई डुम भन्ने होइन, कस्तो डुम जस्तो व्यवहार गरेको, पिन्च त हामीलाई पर्छ नि। यसको लागि पनि केही पहल गर्नु पर्यो। सबैले आउने स्टेजमा जाने, एउटा नेताले भाषण गर्छ यस्तो गर्नु न, यो छुवाछुत मुक्त यो गाउँ हो जिल्ला हो भन्ने, अनि आफ्नै घरमा फेरि दलितलाई भित्र छिर्न नदिने, एउटा कुकुरलाई आफूसँग लगेर भित्र राखिरहेको हुन्छ, दलितलाई परै बसालिरहेको हुन्छ, त्यो के राम्रो हो त?
त्यस्तो अवस्थालाई के भन्ने?
यो त एकदमै मलाई त जहाँसम्म लाग्छ होइन, नराम्रो कुराको अन्त्य हुनैपर्छ। हेर्नुहोस्, जस्तो दलितबाट पनि हामीले चुनेर पठाएका माथि हुनुहुन्छ, निकायमा मान्छेहरू हुनुहुन्छ, हजुर प्रतिनिधि हुनुहुन्छ, उहाँहरूले पनि बोल्नु पर्यो, आवाज उठाउनु पर्यो होइन।
प्रतिनिधि
अहिले फेरि के छ, हजुरहरूले अस्ति भर्खरै थाहा पाउनु भयो होला, एउटा यही संविधान लेखिनुभन्दा पहिला दलितहरूको एउटा जुन आन्दोलन भएको थियो, कसरी कुटियो दलित सभासदहरूलाई, कसरी कुटियो, तर खै त राज्यले हेरेको हेरै भयो त, किन आवाज उठाएन? यदि त्यो ठाउँमा गैर दलित माननीयज्यूहरू हुनुहुन्थ्यो भने कति तोडफोड हुन्थ्यो होला, हेर्नुहोस् त। तर त्यो दलित भएरै त्यो दबिनु परेको हो जस्तो मलाई चाहिँ त्यो मेरो आफ्नो फिल त्यस्तो लाग्छ।
अहिले पनि ठाउँ ठाउँमा दलित समुदायका विषयमा आवाज उठाउने आवाजहरू छैनन्।
ठाउँ ठाउँमा एकदम छैन त्यो त आफैबाट। अनि मलाई एउटा कुरा के लाग्छ भनेपछि थुप्रै दलित, अब दलित भन्ने एउटा शब्द नै छ होइन, थुप्रै हाम्रो जुन एक किसिमको त्यो हाम्रो वर्गको साथीहरू हुनुहुन्छ, धेरै राम्रो राम्रो पोस्टमा सबै क्षेत्रमा हुनुहुन्छ, तर उहाँहरू खुल्न सक्नु भएको छैन, म यो हो है भनेर। हेर्नुहोस्, त्यो मलाई एकदमै दुःख लाग्छ। जस्तो हामीहरू जस्तो मान्छे नै खुम्चेर बस्दैपछि कसले गर्ने?
परिवर्तनका लागि आफै अगाडि बढ्नुपर्छ, आफूबाटै सुरु गर्नुपर्छ।
एकदमै आफू अगाडि, हजुर हजुर, आफू अगाडि बढेको अनि अरू पनि ल है भनेर म अगाडि बढेपछि मेरो पछाडि अरू आउँछ, तिमीहरू जाँदै गर म आउँछु भनेपछि आउला कि नआउला?
हाम्रा अगुवाहरू त्यस्ता छन्।
अगुवाहरू त्यस्ता छन्, त्यो हुन भएन, मलाई चाहिँ त्यस्तो लाग्छ। हेर्नुहोस् होइन, ल ल ल यस्तो गर्छौँ भन्ने त्यत्तिकैमा सेलाउँछ होइन, अलिकति बुलन्द रूपले जानु पर्यो, मलाई त्यस्तो लाग्छ होइन। जस्तो यहाँ अब हामीले चुनेर पठाएको हाम्रो क्षेत्रबाट पनि थुप्रै प्रतिनिधिहरू हुनुहुन्छ, यहीँ हराउनुहुन्छ कि आफ्नो जिल्लामा जानु पर्यो, के छ कस्तो छ त्यो पनि हेर्न पर्यो,
उहाँहरूको भूमिकाप्रति तपाईँहरूको प्रश्न छ।
एकदमै त्यो गर्नै पर्छ। हेर्नुहोस्, यदि म पनि कुनै ठाउँमा पुगेको छु, म प्रति धेरैजनाको आश छ भने त्यो आशलाई निराशा बनाउनु हुँदैन, मलाई त्यस्तो लाग्छ। कसैले मबाट कसैले धेरै आशहरू राखेको छ भने त धेरै सबै आशहरू पुरा गर्न नसकिएला, केही प्रतिशत त सकिन्छ नि, हो किन ल भन्नुहोस् त? आश कसरी गरिन्छ मान्छेले भित्रैबाट, ओहो यो मान्छेले केही गर्छ है, यो मान्छे हाम्रो मान्छे हो, यसले केही गर्छ भन्ने त्यसरी आश एक किसिमको आशा पलाउनु हो नि होइन। तर त्यही मान्छेले लत्त छोडिदियो भने त हो किन ल भन्नुहोस् न? ए भन्ने कुनै ठाउँमा एउटा अब पुलिस प्रशासनमा एउटा केस परिरहेको हुन्छ होइन, किन त छुवाछुत गरेको हिसाबले पिटेर कुटपिट गरेर मान्छेलाई गरिरहेको हुन्छ, ए के हो ए एउटा यहाँ यस्तै रहेछ दलित यसरी रहेछ भइहाल्यो भने तलै केस मिलाइदिन्छ, मिलौँ ल ल मिलौँ ल तिमीहरू अलिकति फेरि कस्तो छ भनेपछि हाम्रो उसलाई ल यसको मुखमा पैसा फालिदेऊ,
आफै मिलौँ, मिलेपछि सबै कुरा ठिकै हुन्छ। हो, चाहिएको पैसै हो।
होइन, ल माग पैसा, पैसा फालिदेऊ। अलिकति हाम्रो अब दलित वर्गको साथीहरू अलिकति अलिक न्यूनीकरण पनि छ, अब अलिकति गरिब पनि छौँ होइन, भनौँ न आर्थिक हिसाबले होइन, त्यो भएर होइन।
आर्थिक, सामाजिक, राजनीतिक हिसाबले सबै हिसाबले पछाडि पारिसकेपछि अहिले पनि मानसिकताको हिसाबले पनि अझ पनि त्यस्तै छ।
अनि पहिले पुर्खा त्यस्तो छ हो, अझै एकदम अझै पनि किन यिनीहरूको पुर्खालाई त त्यसरी किनियो ए भनेर यस्तो भयो होइन, होइन भनेपछि यिनीहरू पनि त्यही हो। अनि त्यो हिसाबले हेरिरहेको छ क्या अहिले पनि, ए भनेर आँखा ठडाइदियो पनि पुग्छ, तर त्यो होइन नि त होइन, त्यो होइन नि त।
एउटा मानव मानव भएर जिउन पाउनुपर्छ।
एकदम एउटा पशुभन्दा पनि तल्लो व्यवहार गरिन्छ कि त्यो मानेमा एकदमै दुःख लाग्छ मलाई, एकदमै दुःख लाग्छ। हेर्नुहोस्,
अब हामीलाई दुःख मात्रै लाग्ने होइन, हामी तपाईँले भने जस्तै अगाडि बढ्नको निम्ति आफ्ना गतिशील पाइलाहरू अगाडि बढाउनको निम्ति कमजोर हुने आवाजहरू एक आपसमा नमिल्ने, छरिएर बस्ने, यसरी अघि तपाईँले भने जस्ता कुराहरूले मुक्ति पाउँछ?
जे कुरा पनि अब भन्ने बित्तिकै त कहाँ हुन्छ र होइन, भइरहेको छ। अब हाम्रै देशमा संविधान आज आउँछ भोलि आउँछ भन्दा भन्दा कति लाग्यो भनौँ न। त्यस्तै अब यो त झन् हाम्रो एउटा दलित भन्ने शब्दले एउटा जडो नै गाडिसक्यो कि हेर्नुहोस्, त्यो जडो छ नि उखाल्न धेरै गाह्रो पर्छ। हामीले मात्रै उखाल्न चाहन्छौँ, अरू आएर अझै गाडिदिन्छ कि माथिबाट, बुझ्नुभयो नि होइन। त्यो भएको हुनाले अब मलाई त कस्तो लाग्छ भन्दाखेरि हामी जुन एउटा दलित भन्ने जुन साथीहरू हुनुहुन्छ नि उहाँहरूले चाहिँ भन्नु पर्यो सबभन्दा यो कानुनमा लेखिने मात्रै भयो के,
कानुनमा शब्दमा लेखियो, शब्द लेखियो र अब त्यो शब्दलाई व्यवहारमा उतार्नु पर्यो।
शब्दमा लेखियो हजुर, व्यवहारमा
व्यवहारमा उतार्दाखेरि सबैका खुट्टा कमजोर हुने
हजुर एकदम सबैका खुट्टा कमजोर भयो, सबै उठ्न पर्यो, केही गर्नु पर्यो। राज्य एउटा राज्यको एउटा निकाय छ, ल ल अब यस्तो गर्नु भएन भन्नु पर्यो। एउटा ए बाबा जस्तो राम सीता हरि गीता भन्ने जस्तै एउटा कामको आधारमा राखिएको नि, दमाई कामी सार्कीवादी होइन, ल भनौँ न होइन, एउटा होइन बनाएको होइन, यसरी गर होइन, होइन बनाएर अनि काम
बनाइएको, यसरी बाँड्दाखेरि यसरी हाम्रो स्वार्थपूर्ति यसरी हुन्छ भनेर बाँडेका हिजोको दिनमा।
होइन हो। अनि त्यसैलाई उहाँहरूले फाइदाको रूपमा लिनुभयो कि त्यही कुरालाई उहाँहरूले आफू बलियो हुनुभयो, यिनीहरू काम गर्ने हो, यिनीहरू दासी नै हो। श्रम गर्ने मान्छे त माथि हुन्छ नि सधैँ होइन, भन्नुहोस् न जापान किन अगाडि छ हेर्नुहोस् त हजुर होइन
विभिन्न देशहरूका उदाहरण हेर्दाखेरि जो काम गर्ने मान्छेहरू छन्, काम गर्नेहरूले देश निर्माण गर्छन्।
हो। अनि यहाँ ठ्याक्कै उल्टो भयो, उल्टो भयो
अझ यसरी भन्दा पनि हुन्छ, हामीले दलित समुदायले बनाएका विभिन्न किसिमका हतियारहरू प्रयोग गर्ने लडाइँहरू जितिन्छ, तर लडाइँमा सबैभन्दा बढी महत्त्वपूर्ण भूमिका खेल्ने दलित समुदाय त्यो सधैँ पछाडि परिरहन्छ।
एकदम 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 पछाडि हुन्छ
जसले हिजो सिन्कोसम्म भाँचेको छैन त्यो चाहिँ जहिले अगाडि बढ्ने,
एकदम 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 हो। त्यही भएर हाम्रो देश पनि किन पछाडि, खोक्रो भाषण मात्रै भयो के, मुखले त हुँदैन हेर्नुहोस्, हात खुट्टा चलाउनै पर्छ, काम गर्नै पर्छ होइन। ल पाकेको खाना पनि यहाँ छ, यतिकै हात नचलाएर त मुखमा जाँदैन नि, खानाको लागि त हात बढाउनै पर्छ होइन। त्यो हो, जसले काम गरिदिन्छ, जसले श्रम गर्छ त्यो मान्छे पछाडि भयो, जहिले पनि दबाएरै राख्ने भयो होइन। र केही नगरेर खानेहरू चाहिँ
जहिले अगाडि बढ्ने भए।
एकदम
यो गलत प्रक्रियाका विरुद्ध सङ्घर्ष गर्नुपर्छ।
एकदमै यो गलत प्रक्रिया नै हो। र दलित मात्र नभएर गैर दलित साथीहरूले पनि साथ दिनुपर्छ यसमा। सबैजना ए बाबा मान्छे सबैलाई काटे, मलाई काटे पनि रातै हुन्छ, सबैलाई काटे रातो हुन्छ कि निलो हरियो पहेँलो रगत आउनु पर्यो अनि त्यसपछि क्याटेगोरी छुट्टिन्छ, हो यो यो हो, यो यो हो भनेर। त्यो त होइन नि, कसैलाई कसैको अधिकार छ त यस्तो हो, उता जा, यहाँ नछो। ल भनौँ न, एउटै पृथ्वीमा छोइन्न भन्ने त एउटै पृथ्वीमा एउटै जमिनमा टेकिएको छ कि गैर दलितहरूले आकाशमा हिँड्नु पर्यो के हो ल भन्नुहोस् त होइन। जमिन पनि त जोडिएकै छ त, छोइन्न त, पानी एकै ठाउँबाट बग्छ, पानी खानुपर्छ भनेपछि एउटा निश्चित घरभित्र एउटा राखे, कोठाभित्र राखेको सामान त्यो चोखो, बाहिर तरकारी एकै ठाउँबाट किन्नुपर्छ, मासु एउटाले काट्यो कसैले काटेको मासु खान हुने हेर्नुहोस् त।
छोइन्छ। अब प्रसङ्ग बदलौँ कि गीत सङ्गीतलाई कसरी अगाडि बढाइराख्नु भएको छ?
गीत सङ्गीतलाई त अब खासमा भन्नुपर्दा म 2050 सालदेखि हाम्रो सुर्खेतमा बागिना भन्ने संस्था छ हजुर, त्यसमा आबद्ध भएँ। म स्कुल अब बाल्यकालदेखि नै अब भनौँ न अब नृत्य प्रतियोगिताहरूमा भाग लिने अनि विशेष गरेर खेलकुदमा लिने, जहिले पनि प्रथम हुँदै आउने भएको हुनाले त्यसमा गराउनु त भन्नुभयो भने गीतभन्दा पहिला म नृत्यमा थिएँ।
हजुर
त्यसपछि दुई चार पटक म यहाँ काठमाडौँ आएँ राष्ट्रिय प्रतियोगितामा। अनि जहिले पनि सुर्खेतको झ्याउरे भनेपछि, झ्याउरे सिँगारू भनेपछि जहिले पनि यहाँ फर्स्ट हुने, हाम्रो यहाँ एकाडेमीमा हुन्थ्यो कमलादीमा, जहिले पनि फर्स्ट हुने।
हजुर।
त्यसरी अब क्रमिक रूपमा अगाडि बढ्दै जाँदाखेरि अब केही गर्नुपर्छ। अनि त्यसपछि फेरि अब नृत्य निर्देशकको पनि भूमिका निभाउन थालेँ मैले, होइन। अनि म जस्तै अरू पनि थुप्रै साथीहरू अलिकति राम्रो नृत्यकारहरू जन्माउँछु र विशेष गरेर अलिकति लोप हुँदै गइरहेको हाम्रो मौलिक पुरानो संस्कृतिलाई होइन मैले गराउने भनेकै कल्चर टिपिकल डान्सहरू नै सिकाउँछु प्रायः जस्तो, जस पूर्वदेखि पश्चिमसम्म गरिने सबै टिपिकलहरू, किनभने अब अहिले पश्चिमेली उसले गर्दाखेरि होइन संस्कृतिले गर्दाखेरि अब अलिकति लोप हुँदै गइरहेको होइन एकदमै।
संस्कृतिले हाम्रो कला र संस्कृति
अब घरमा टिभी लाउँदा पनि इङ्ग्लिस च्यानल बढी हेर्ने, हिन्दी च्यानल बढी हेर्ने होइन। अनि नेपाली लोकगीतहरू त अलि न्यूनीकरण भएको हो कि जस्तो।
भनेपछि हामीले आफ्नो मनमा भएपछि अथवा मन जित्न सकेपछि नेपाली कला सङ्गीत जुन पुराना कला र संस्कृतिहरू छन् तिनले पनि मन जित्न सकिन्छ दर्शकहरूको।
एकदम एकदमै सकिन्छ, किन सकिँदैन ल भन्नुहोस् त। जस्तो अहिले हामीले पुरानो अब शब्द भनौँ न, आमा भनिन्थ्यो, आमाबाट अब सिधै मम्मी ड्याडी भन्ने गयो भन्ने शब्द आयो होइन। त्यसै गरेर जस्तो अब अहिले अब गीत पानको पात भनेर गाइन्थ्यो, अब ओ गरेर अब इङ्ग्लिस गुनगुनाउँछु ल भन्नुहोस्। हेर्नुहोस् है, हामी नेपालीहरूले कस्तो भने कुनै ठाउँमा एउटा ठुलो फङ्सन भइरहेछ, डेमोन्स्ट्रेसनहरू गर्नु पर्यो भनेपछि इङ्ग्लिस म्युजिकहरू ल्याएर जोड्छौँ के। तर थाहा छ, तर बाहिरबाट आउने विदेशीहरूले नेपालको नेपाली गीतहरू यही हो नेपाल यस्तो गीतहरू जोडेर उहाँहरूले डेमोन्स्ट्रेसन गर्नुहुन्छ ल हेर्नुहोस् त। भनेपछि त हामीले त हाम्रो संस्कृति बचाउनु पर्यो नि। यसरी गर्दै गयो भने भोलि अब आउने पिँढीले नेपाली गीत गाउनै भुल्छन्। हाम्रो नेपालको राष्ट्रिय बाजा के हो भनेपछि उनीहरूलाई थाहा हुँदैन, गिटार भन्न थाल्छन्, सारङ्गी मादल भन्दैनन्। हेर्नुहोस्, यो रूपले अगाडि बढ्ने हो भने, तर यो रूप चाहिँ कति तीव्र बढिरहेको, तर दलित भन्ने शब्द चाहिँ अझैसम्म त्यही छ के। कस्तो जडो यो उखाल्न नसकेको त्यो, त्यसमा चाहिँ
हजारौँ वर्षदेखि जहाँ थियो त्यहीँको त्यहीँ छ।
त्यहीँको त्यहीँ छ, त्यहीँ छ, अझै मौलाउँदैछ जस्तो लाग्छ मलाई। हेर्नुहोस् अझै, तर अरू कुरामा चाहिँ एकदम छिटो विकसित भएको होइन, जुन यो दलित र गैर दलित भन्नेमा चाहिँ किन यसरी हराउन नसकेको?
यो सम्बन्धमा यसरी तपाईँसँग कुरा गरिरहँदाखेरि अझ तपाईँको गीत सङ्गीतले आफ्नो समुदायप्रति केही न्याय गरेको छ। यो कार्यक्रममा तपाईँको आवाज यदि दर्शकलाई हामीले सुनायौँ र दर्शक सामु तपाईँले प्रस्तुत गर्नुभयो भने तपाईँसँग गरेको कुराकानीले न्याय पाउनेछ। कुनै गीत छ?
2053 सालमा हामीले यो दलित सेवा सङ्घबाट दलितकै विषयलाई लिएर अब यसरी भएन, हामीलाई अब कसैको धारा छोइदिने, दलित र गैर दलितको छुटछुटै हो भने त्योभन्दा बरु गीत सङ्गीतको माध्यमबाट जाउँ न त एकचोटि होइन, बरु विभिन्न ठाउँमा गएर गऱ्यौँ भनेपछि उहाँहरूलाई अलिकति उहाँहरूको मन मस्तिष्कमा हामी बस्न सफल हुन्छौँ कि भनेर एउटा हामीले अभियान गरेका थियौँ। त्यतिखेर चाहिँ त्यसमा मैले नृत्य गरेको थिएँ, गीत थियो कि म अलिकति सानो गुनगुनाउन चाहन्छु।
हजुर, हुन्छ।
दुखीका भिजेका परेलीहरू, दुखीका भिजेका परेलीहरू, म हाँसो पुस्न आउँछु, एक पल मात्रै होइन हजार पल खुसी ल्याउँछु। एउटा यो भयो। अनि त्यसै गरेर अलिकति सरकारलाई पनि व्यङ्ग्य हानेको जस्तो गरेर, हे दलितको कस्तो छ घरबार, दलितको कस्तो छ घरबार, अब छिटै हेरिदेऊ सरकार, अब छिटै हेरिदेऊ सरकार।
हजुर,
यस्तो गरेर अलि भनेपछि दलितहरूलाई हजुर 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 हजुर
जस गीत सङ्गीतको माध्यमबाट पनि अझ दलित समुदायलाई उठ्नको निम्ति, आफ्ना अधिकार प्राप्तिको निम्ति
एकदम एकदम हजुर हजुर
केही गर्नुपर्छ भन्ने हिसाबले आवाज उठाउनुभयो।
एकदम हामीले अब त्यो गऱ्यौँ, विभिन्न ठाउँमा सडक नाटक गर्दै हिँड्यौँ होइन। दलित र गैर दलित बिचको एउटा द्वन्द्व भनौँ न, यस्तो गर्नु हुँदैन, पशु सरह गर्नु हुँदैन, हामी पनि मान्छे हौँ भनेर कतिपय ठाउँमा त ए यस्तो गर्ने यिनीहरू भनेर बवाल पनि पर्यो
हजुर, कतिपय ठाउँमा यो यस्तो भयो उस्तो भयो पनि भन्ने भयो।
अनि हाम्रो अनि तिमीहरूले दलितको कार्यक्रम गर्यौ तर यो हाम्रो यो गैर दलितको यो हाम्रो ठाउँ गर्न हुन्न भनेर त्यस्तो पनि भयो कि।
अब अहिलेको अवस्थामा जस्तै तपाईँले अघि पनि भन्नुभयो म खेलतिर पनि ध्यान दिन्छु भन्नुभयो, खेलमा चाहिँ कुन खेल खेल्नुभयो, त्यसको सफलता के कति प्राप्त गर्नुभयो?
हजुर। ए म चाहिँ अब मार्सल आर्ट अन्तर्गत नेपालमा सबैलाई थाहा नै छ तेक्वान्दो।
हजुर
तेक्वान्दोमा मैले 2050 सालदेखि त्यसमा खेल्न सुरु गरेँ। 2054 सालमा ब्ल्याक बेल्ट लिएँ। अहिले मेरो ब्ल्याक बेल्ट 5 दन। अहिले म इन्टरनेसनल रेफ्री पनि छु र ताइक्वान्दो सङ्घको अहिले महिला विभाग प्रमुख भएर काम गरिरहेको छु। र म महिला विभाग प्रमुख भएदेखि एउटा नेपालमा खेलकुद क्षेत्रमै नभएको पाँचै विकास क्षेत्रको महिलाको मात्रै, नितान्त महिलाको मात्रै referee, team coach, team manager, खेलाडी, चिफ गेस्ट सबै महिला राखेर मैले गेम गरेको थिएँ होइन।
हजुर हजुर।
अनि त्यसै गरेर अहिले विभिन्न ठाउँहरूमा गएर जिल्लाहरूमा खेलकुद महिलाको लागि किन आवश्यकता भन्ने होइन एक किसिमको दिनदिनै घटना भइरहेको छ। महिलाहरू घरबाट बाहिर निस्कने नसक्ने अवस्था छ, किनभने महिलाहरू आफै सक्षम हुनको लागि त होइन, कसैले आफूलाई हान्छ भनेर भागेर हिँड्नुभन्दा, लुकेर हिँड्नुभन्दा कसैले आफूलाई अट्याक गर्छ भने काउन्टर गर्न सक्नु पऱ्यो नि, त्यसको लागि चाहिँ अलिकति काम गरिरहेको छु।
अब अन्तमा कार्यक्रमको हामी अन्तिममा छौँ, के भन्नुहुन्छ गीत सङ्गीतमा लाग्ने होइन, अझ हामी पछाडि परिरहेछौँ भनेर बस्ने समुदाय, त्यसमा पनि अझ विशेष गरिकन तपाईँले भनिहाल्नुभयो खेलकुदतिर लाग्ने मानिसहरूलाई के भन्नुहुन्छ?
हजुर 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 हजुर। विशेष गरेर त अब फोकस म महिलालाई नै गर्न चाहन्छु होइन। महिला कमजोर हुन्छ भनेर भन्ने एउटा जुन मानसिकता छ त्यो आत्मबल मात्रै कमजोर हो, अलिकति दृढ हुन सक्नुपर्छ होइन। आफैमा कमजोर होइन कि यो सबैले कमजोर बनाइदिएको जस्तो लाग्छ होइन। त्यो भएको हुनाले गीत सङ्गीतको क्षेत्रमा, खेलकुदको क्षेत्रमा र जुनै पनि क्षेत्रमा काम गर्नुहुने महिला दिदीबहिनीहरूलाई एकदमै हौसला प्रदान गर्न चाहन्छु। आउनुहोस्, राम्रोसँग काम गर्नुहोस्, घरमा बस्नुभन्दा होइन बाहिर अलिकति समाज पनि हेर्नु, समाजलाई हामीले नै परिवर्तन गर्नुपर्छ। आफै परिवर्तन नभएसम्म अब समाज परिवर्तन गर्न सकिँदैन। र विशेष गरेर दलित भनेर जुन एउटा चिनाउनुहुन्छ समाजमा, उहाँहरूले केही गरेर देखाउनुपर्छ, हामीहरू सबैको एउटै आवाज हुनुपर्छ भन्न चाहन्छु उहाँहरूलाई।
हस्, महत्त्वपूर्ण समय र विचारका निम्ति यहाँलाई धन्यवाद।
धन्यवाद, मलाई पनि यस कार्यक्रममा बोलाएर सम्पूर्ण दर्शकहरू सामु केही दुई चारवटा कुराहरू राख्ने मौका दिनुभयो। हजुर लगायत सम्पूर्ण एबिसीका टिमलाई धन्यवाद भन्न चाहन्छु।
आज हामीले कार्यक्रममा गीत सङ्गीत र खेलकुदका विषयमा कुराकानी गर्यौँ। कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो नन्दा बस्याल। आजको कार्यक्रमबाट हामीलाई बिदा दिनुहोस्। अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ। कार्यक्रम दलितका आवाजबाट बिदा दिनुहोस्। नमस्कार। दलितका आवाज।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.